तपाईँको श्रीमान चाहिँ नेपाल सरकारको कर्मचारी पनि हुनुहुन्छ, उहाँ चाहिँ छाउनी हस्पिटलको सुबेदार पनि हुनुहुन्छ, उहाँ चाहिँ आर्मी पनि हुनुहुन्छ होइन।
छाउनी हस्पिटलको ल्याबको सुबेदार हो उहाँ चाहिँ। हजुर हजुर।
अहिले चाहिँ उहाँले चाहिँ तपाईँलाई के भन्नुहुन्छ त? तपाईँले त थाहा पाउनुभयो उहाँको।
अहिले चाहिँ उहाँले के भन्नुहुन्छ भने मैले मुद्दा जित्यो, तँलाई हेर्नु। ससुरो पनि भेटेको, जेठा छोरा पनि सबै भेटेको, तर जेठी भन्ने चाहिँ थाहा थिएन।
मलाई पनि टर्चर।
उहाँलाई पनि टर्चर दिनुभएको
म पनि हामी गएको बेलामा, अदालतमा गएको बेलामा के भनेछ भने अदालत ढिली हेर्नु, तपाईँ पछाडि हट्नु, नभए होइन भने तपाईँ बिचमा पर्ला भनेर खबरदार।
घरमा पनि गर्नुभएको होइन। अब बुढा चाहिँ धेरै कुराहरू ढाड्नु भयो, पछि थाहा पायो होइन। मेरो दुईचोटि त पाठेघरको अपरेसन गरिसक्यो, मेरो बच्चा तिनचोटि भइसक्यो होइन।
हजुर
त्यसले गर्दाखेरि अहिले मेरो चाहिँ यस्तो हालत गर्नुभएको छ उहाँले चाहिँ। त्यही भएर पनि मैले चाहिँ अब किन बुढाले चाहिँ त्यस्तो गर्नुभयो, उहाँ त्यति त्यत्तिकै टाढिनु भयो। अनि त्यसबाट मुद्दा उहाँले नै उल्टै जित्नुभयो भन्नुभयो होइन। मलाई पढाइ लेखा पनि छैन म्याम होइन।
हजुर,
अनि छाउनी हाउसको सबै कागज छ, मसँग यहाँ सबै कागजदेखि सिन्दुर पोतेदेखि सबै छ, सिन्दुर पोतेदेखि सबै कागजहरू छ होइन।
अलिक ठुलो बोलिदिनुहोस् न दिदी। हजुर
त्यसले गर्दाखेरि उहाँले चाहिँ त्यस्तो गर्नुभयो। अनि बाहिर अब मुद्दा जित्यो भन्नुभयो उहाँले। मैले पहिला पाएको न्यायाधीश पाठ के अरे उसमा बानेश्वरमा चाहिँ मिलेको थियो 5
दिदीको कुरा मैले थोरै काटेँ है। तपाईँको श्रीमान चाहिँ नेपाल सरकारको कर्मचारी पनि हुनुहुन्छ, उहाँ चाहिँ छाउनी हस्पिटलको सुबेदार पनि हुनुहुन्छ, उहाँ चाहिँ आर्मी पनि हुनुहुन्छ होइन।
छाउनी हस्पिटलको ल्याबको सुबेदार हो उहाँ चाहिँ। हजुर हजुर।
अहिले चाहिँ उहाँले चाहिँ तपाईँलाई के भन्नुहुन्छ त? तपाईँले त थाहा पाउनुभयो उहाँको।
अहिले चाहिँ उहाँले के भन्नुहुन्छ भने मैले मुद्दा जित्यो, तँलाई हेर्नु मिल्दैन, त जेसी गर, मलाई मतलब छैन भन्नुहुन्छ उहाँले चाहिँ।
हजुर, श्रीमतीको रूपमा पनि तपाईँलाई अहिले स्वीकार्नु भएको छैन उहाँले।
उहाँ छैन, मेरो हस्पिटल कागजदेखि मेरो बच्चा टिमदेखि उहाँले नै औषधि फरार गर्नुभएको छ। मेरोसँग सबै कागज पनि छ होइन, हस्पिटल कागज सबै छ।
हजुर
म काम गर्ने यहाँ रसिना फेसियल हाउसमा हो होइन।
हजुर
अब यत्रो वर्ष उहाँ घरभित्र उहाँले नै कोडा खोजेर राख्नुभएको हो, उहाँहरूलाई पनि थाहा छ।
हजुर
मलाई चाहिँ मेरो बाबाले बिहा गरिदिएको नि होइन, म दाइ भाउजू भाइहरूसँग बसेको हो होइन। पहिला चाहिँ छाउनीहरू चाहिँ मेरो बुवा बिराहुँदा चिनेको, उहाँले धेरै मेरो बुवालाई चाहिँ धेरै गर्नुहुन्थ्यो, त्यहीँबाट चिना जाना भएको हो होइन।
हजुर
मेरो बाबाले बिहा गरिदिएको नि होइन, हाम्रो राजी खुसी लभ म्यारेज भएर चाहिँ उहाँले नै भगाएर बिहा गर्नुभएको हो। भद्रकाली मन्दिरमा सिन्दुर पोते गर्नुभएको छ, उहाँले चाहिँ सिन्दुर पोते त्यहीँ गर्नुभएको, उहाँले त्यस्तो गर्नुभएको मलाई चाहिँ खास।
हजुर, ओके। पुण्य सर पनि आज हाम्रो यहाँ हाम्रो सामु पनि हुनुहुन्छ।
उहाँ
सर, तपाईँले चाहिँ के बुझ्नु भयो त यो कुराबाट?
हजुर, उहाँको जीवन कथा एकदम मार्मिक खालको रहेछ। यस खालका घटना हाम्रो समाजमा घटिरहेका छन्। ढाँट छल लुट खसोट समाजमा चलिरहेको छ। मलाई आश्चर्य के लाग्यो भने देशभक्त बर्दिवाल भनिएको नेपाल आर्मीको स्वयं एकजना व्यक्तित्वले जो अफिसर लेभलमा पुग्न लाग्नु भएको छ, उहाँले जुन ढङ्गको ढाँट छल गर्नुभयो, उहाँले हामीलाई प्रमाण पनि देखाउनु भयो। सबै कुराहरू हामीले हेर्दाखेरि हामी कुन नतिजामा पुग्यौँ भने अहिले फोटो पनि देखाउनु होला। तपाईँको कति सालमा विवाह भयो?
66 सालमा 66 सालमा हो सर, सोमबार 66 साल असोज कति 12 गते सोमबार।
66 सालमा विवाह भयो। र हजुर, अहिले तपाईँको जीवित बच्चाहरू छन् कि छैनन्?
बच्चा छैन सर, मेरो बच्चा भए अहिले कत्रो हुन्थ्यो होइन। त्यसले गर्दा मेरो अब अहिले पनि मेरो अब धेरै अलिकति रोग छ शरीरमा। मलाई अस्ति दसैँमा पोहोर 5-6 जना मान्छे लाएर, केटा मान्छे आइ मान्छे लाएर मलाई पिटेको छ। अनि धेरै बोल्दा पनि टाउको दुख्छ मेरो होइन।
एकैछिन मैले तपाईँको यो मार्मिक कुरा सुनिसकेपछि मेरो तपाईँ एउटा चेली भाइटिका लगाउने अथवा तिजमा माइत आउने लेभलको र घिसिङ चेलीलाई जुन ढङ्गले अन्याय गरेको छ, सिउँदोमा सिन्दुर हालेर 66 सालमा लुकी छिपी विवाह गरेको फोटोहरू छ, प्रमाण छ। विवाह दर्ता गर्नुभएको छ कि छैन?
छैन सर, गर्छु भनेको मैले गर भनेको पछि गर्छु भन्नुभयो उहाँले।
ल, विवाह दर्ता प्रमाणपत्र नलिए पनि त्यो अदालतको न्यायाधीश को हुनुहुन्छ? माननीय न्यायाधीशज्यू, पाटनबाट फैसला भयो होइन, न्यायाधीशको नाम भन्न सक्नुहुन्छ?
फर्स्ट मलाई त नाम आउँदैन, यहीँ लेखेँ म त।
ल ठिक छ, पाटन पुनरावेदन अदालतबाट जुन फैसला आएको छ त्यो सरासर घातक गैर न्यायिक छ, उहाँमाथि अन्याय गरिएको छ। यो सेटिङमा भएको फैसला हो र म स्पष्ट रूपमा भन्न चाहन्छु, पुण्य गौतमले जहिले पनि दुखी पीडित अबला रोगी गरिबहरूको पक्षमा आवाज बुलन्द गरेको छ। न्यायाधीश महोदय, म तपाईँको घरमा आउनु नपरोस् पीडित चेलीलाई लिएर, र म सुबेदारजीलाई पनि भन्न चाहन्छु र नेपाल आर्मीको चिफलाई पनि, पूर्णचन्द्र थापाज्यूलाई पनि यो भिडियो उहाँले अवश्य हेर्नुहुन्छ, उहाँको पनि यही भिडियो मार्फत ध्यान आकर्षण गर्न चाहन्छु। अब तपाईँले नि कतिपय कुराहरू सही सत्य बोलेको हो भन्ने विश्वासमा छौँ। यदि नबोलेको हो भने त्यसमा सहनी बुझ्ने तपाईँ नै हो, तर तपाईँ प्रमाणसहित आउनुभएको हामीले बुझेका छौँ। र म स्पष्ट रूपमा भन्न चाहन्छु, सुबेदार साहब, एउटा चेलीलाई तपाईँले लडाई फकाई प्रेम विवाह गर्नुभयो, सिउँदोमा सिन्दुर हाल्नुभयो, मातृत्वबाट वञ्चित गर्नुभयो, पटक पटक बच्चा एबोर्सन गरेर बिचरी उहाँको हालत यस्तो छ, रोएर बस्नु भएको छ। उहाँको सम्पत्ति पनि करापज्याप पार्नु हो भन्ने सूचना हामीले पाएका छौँ। सारा सम्पत्ति लटीपट्टि पार्ने आज ल्याएर उहाँलाई रोडमा छोडिदिनु भएको छ। बिचरा एउटा सानो जब नभए त उहाँको अवस्था के हुन्थ्यो? उहाँले धन्न आत्महत्या गर्नु भएन, आफ्नो जीवनलाई अगाडि बढाइरहनु भएको छ। अब न्याय र इन्साफको ढोका फेरि हामी घचघचाउँछौँ। कानुनले भोलि सर्वोच्च अदालत गएर भने पनि पुण्य गौतम दाजु छ, तपाईँ ढुक्काउनुहोस्, हामी छौँ, यत्रा सञ्चारकर्मी साथीहरू हुनुहुन्छ, तपाईँलाई इन्साफ दिलाउनको लागि यसलाई फेरि नयाँ केसको रूपमा हामी अगाडि लान सक्छौँ। र म स्पष्ट रूपमा के भन्न चाहन्छु भने न्याय मरेको छैन साथी हो। हामीले पहल गर्छौँ, देश जनता न्याय इन्साफको पक्षमा, समृद्धिको पक्षमा, अन्याय विरुद्ध, अत्याचार विरुद्ध, भ्रष्टाचार विरुद्ध हामी अगाडि बढ्छौँ। विलियम सेक्सपियरको पात्र, स्याडिस्ट पात्र, साइलक भन्दा पनि खतरनाक मान्छेहरू जसले उहाँको मातृत्व पनि लुटेको छ, उहाँको भावनामा खेलवाड गरेर इमोसनल ब्ल्याकमेलिङ गरेको छ, आज सडकमा ल्याएर छोडिएको छ। र वर्दीवाल देशभक्तहरूको कर्तव्य यही हो, यसै गरी चेलीबेटीलाई बर्बाद बनाउने, उहाँको सिउँदोको सिन्दुरको धज्जी उडाउने, यो हुनै सक्दैन। त्यसकारण बहिनी नरुनुहोस्, हामी छौँ र बाँकी कुराहरू तपाईँ राख्दै जानुहोस्।
मैले ओके, चन्दा दिदीमाथि चाहिँ उहाँले चाहिँ तपाईँको श्रीमानले चाहिँ पटक पटक एकदमै धेरै कुटपिट पनि गर्नुभएको छ। जुन फोटो चाहिँ तपाईँले पनि लिएर आउनु भएको छ प्रमाणको रूपमा, त्यो पनि देखाइदिनुहोस् न।
उहाँमाथि एकदम घोक्राई मुन्ट्याई कुटपिट पनि भएको रहेछ,
यहाँ यो सिन्दुर पोते भद्रकालीको होइन, यहाँ छ सिन्दुर पोते यहाँ होइन।
हजुर,
यो देखाइदिनुहोस् बरु। ल हेर्नुहोस्, उहाँले आफ्नो सुहागलाई पनि, सिन्दुर पोतेलाई पनि साथेर राख्नु भएको रहेछ।
मैले त्यत्रो वर्ष काम गरेँ, एकसुकै मैले पैसा जमाउनु सकेको छैन। मलाई अहिले घरभित्रहरूले, यहाँ साथीभाइहरूले, मेरो साउजीहरूले, मेरो होइन बिरामी हेर्नुहुन्छ, ऋण छ सर।
पुरै फिल्मी शैलीमा अहिले यथार्थ ढाँट्ने भएको कुरा तथ्य ढाकछोप गर्ने उहाँको नियत देखियो।
यहाँ भद्रकाली मन्दिर, उहाँले
भद्रकालीमा चाहिँ
यसलाई देखाइदिनुहोस् एकचोटि राम्रो छ।
भद्रकाली मन्दिरै देख्नु भएको छैन।
यही हो, यही पोते हो, यही सिन्दुर हो, उहाँको इज्जत, उहाँको पतिको सुहाग।
यो चुरा पोते होइन, उहाँको चुरा पोते उहाँले गर्नुभएको, किनेर लगाइदिनु भएको होइन। सय सर सोमबार होइन 12 गते उहाँले चाहिँ टिका दिन सायद पारेर लाउनु भएको हो। किन जुठो पर्छ पछि हाम्रो घरमा मैले बिहा दर्ता गर्ने म पछि गर्छु नानी, मेरो दाइ भाउजू त गर्छन्।
हजुर
उहाँले मान्छे नै अलिक उहाँले त लाउँदा भने तिनवटा बुढी चिलाइछ कि लाउँदैन। अहिले मसँग म जेठी कि कान्छी कि कुन चाहिँ तिनवटा भएपछि खास नि पछि थाहा भयो।
त्यो फोटोहरू पनि तपाईँले स्पष्ट रूपमा प्रमाण झल्किने फोटो र कागजहरू कृपया देखाइदिनु होला।
अर्को
या फोटोहरू पनि देखिन्छ उहाँको, स्पष्टै रूपमा यो फोटोले पनि प्रमाणित गर्छ, तस्बिर आफै बोल्छ।
यहाँ होइन उहाँकै मैले भन्नु भन्दा नि यहाँ छ सबै सबुत होइन, उहाँकै छोरी हो होइन।
ए यसलाई अहिले खिचिदिनु होला। हजुर,
उहाँले सविता श्रेष्ठ भन्छ, सुनिता महर्जनको छोरीको बिहा हो होइन,
त्यो मात्र तपाईँको श्रीमानको चाहिँ फोटो देखाइदिनुहोस् न, श्रीमानको फोटो चाहिँ
उहाँ नै हो।
अलि
तपाईँको एउटा कमजोरी के भएछ भने त्यही बेलामा गएर विवाह दर्ता तपाईँले गर्नु भएन, कानुनमा त अलिकति तपाईँको हात तल पर्यो।
विश्वास गरेँ सर मैले होइन, पढाएको थिएन तेरो।
हजुर, बढी विश्वास।
कुटपिट गरेको फोटो चाहिँ देखाइदिनुहोस् न, जुन चाहिँ तपाईँसँग छ।
कोटपिट गरेको फोटो सबै
यहाँ हेर्नुहोस् होइन,
त्यो होइन, त्यो होइन, त्यो हो, त्यो कुटपिट गरेको फोटो चाहिँ
हो। यहाँ डाम, निल डाम सबै रहेछ।
ल
ल यो हेर्न सकिन्छ।
यो चाहिँ नि
हजुर,
यो मेरो साउ साउनी, मेरो बुढा बिजी मलको होइन।
यो कुटपिटको देखाइदिउँ, यहाँ तपाईँ हेर्न सक्नुहुन्छ ठ्याक्कै
कुटपिटको चाहिँ देखाइदिनुहोस् न,
हेर्नुहोस् यो
ल
निल डाम सहित।
भद्रकाली मन्दिर उहाँले भद्रकाली होइन भन्नुभएको छ होइन।
यो पनि कुटपिट गरेर टाउकोमा लगाएको,
बिचमा चाहिँ देखाइदिनुहोस् न,
बिचमा राख्नु त सबैले एकछिन जुम गरौँ।
यो चाहिँ टाउकोमा चोट परेको।
हो,
होइन, हातले नि पक्र्नु न,
हो, टाउकोमा
एकछिन राख्नु, जुम गर्नु न
जुम गर्न सबैको मिल्दैन, त्यही हातले देखाउनु उयो चाहिँ भयो
हो।
हातले चाहिँ हो
हो, त्यति गर्दा।
यहाँ
ल यो
त्यो हो र ऊ त्यहाँ।
यो चाहिँ सर रगत बढी भएको।
कुटपिट गरेर निलडाम भएको छ यो घाउको। ल यहाँ हेर्न सक्नुहुन्छ उहाँको ठ्याक्कै यहाँ घाउ चोट,
मलाई सस्तो हस्पिटलमा जानु भन्नुभयो होइन। अहिले टाउको दुख्छ, मेरो ढाड दुख्छ,
कटकट जिउ खान्छ, ढाड दुख्छ, टाउको दुख्छ उहाँलाई धेरै।
खुट्टाहरू सुन्निन्छ मेरो होइन, बेला बेला खुट्टा
सायद म गलत छैन भने बुधबार तपाईँको चाहिँ श्रीमानसँग चौकीमा पनि भेट पनि भएको थियो, त्यहाँ पनि तपाईँमाथि चाहिँ कुटपिट हुन लाए पनि भन्नुभएको थियो।
हजुर हो उयो बहिनीहरू नै हुनुहुन्छ हो, लुसेको मलाई
हजुर, तपाईँको जेठीपट्टि त्यो सौताको छोराछोरीले पनि तपाईँलाई कुटपिट गर्नुभयो।
हो
कसले देख्नु भएको थियो? चस्मादित गवाह को हुनुहुन्छ कुटपिट गरेको देख्ने?
सर्दैन किराँत यहाँ भद्रकाली मन्दिर
को हुनुहुन्छ? हुनुहुन्छ सबै।
त्यसको गलत अर्थ नलागोस्, भिडियो नि खिच्नु भएको थियो कुटपिट भएको कसैले?
कुटपिटको भिडियो यदि छ भने त्यो हामीलाई चाहियो।
त्यो भिडियो त छैन होला सर, जे त आधा हाल्नु गएको हो होइन।
जे होस् कुटपिट गरेको देख्ने यहीँ हुनुहुँदो रहेछ।
यहीँ छ, उहाँको नाम रिटा हो, यतबहादुर गुरुङ किराँत होइन।
यता चाहिँ हाम्रो घरबेटी दिदी पनि हुनुहुन्छ, वेदबहादुर गुरुङ चाहिँ उहाँको श्रीमान
अब उहाँबाट सुनौँ अलि।
यो चाहिँ आन्टीको छोरी हो।
हुनुहुन्छ। पटक पटक रुममा आएर चाहिँ उहाँलाई कुटपिट गर्ने, उहाँलाई चाहिँ खाना बना, म खाना आउँछु भनेर भन्ने, उहाँको पैसा लुट्ने पनि उहाँको श्रीमानले गरिराख्नु भएको रहेछ।
ठिक छ, यो पछि फोटो हेरौँ।
तपाईँ पनि घरबेटी हुनुहुन्छ, एकदमै सहयोगी घरबेटी पनि हुनुहुन्छ।
कहिले पेट्रोल छैन भन्ने घरि के
के के हुन्थ्यो त त्यो रुममा चाहिँ उहाँहरू बस्दाखेरि?
अब पहिला पहिला त हामीलाई थाहा थिएन, आएर बस्यो, बसेर कोठा खोजेर बस्यो। अनि पछि बिहे गरेर ल्यायो टिकाको दिनमा, को भने श्रीमती भन्यो भने। अनि पछि हामी बहिनीसँग कुरा गरेर म पार्लरमा कुरा काम गर्छु, काम गरेर बसिरहेको। अहिले यहाँ उसमा भद्रकालीमा बिहे भएर आएको, सेम्बर गरेको भने पनि श्रीमानले बिहे गरेर आयो।
भनेपछि उहाँको श्रीमान भनाउँदोले बिहा गरेको कुरा भन्यो,
यहाँ
फेरि बिहे गरेर आएर पनि उसैले मान्छे ल्यायो, उसैले पण्डित ल्यायो, पण्डित ल्याएर पनि पण्डितलाई पनि फेरि झुटो झुटो कुरा गरेर आयो, यो फोटो खिच तर ऊ के नआउने गरेर, स्वास्नी नआउने गरेर फोटो खिच भनेर भनेछ। अब ऊ नआउने गरेर खिचेपछि अब कसले टिका लगाइदियो, कसले सिन्दुर लगाइदियो केही थाहा भएन। उसले पहिला नै जाल साजिस गरेर आएर रहेछ। अनि पछि उसको बच्चा भयो, बच्चा भएकोमा पनि खुसी भएर दिदी मेरो यस्तो यस्तो भएछ, यति महिना भयो भने ल हो नि त राम्रै भयो, खुसीको खबर भनेर भन्यो। पछि भयो फेरि उता काम यो औषधि सौषधि बेच्ने के के काम गर्ने रहेछ, अब थाहा भएर रहेछ, थाहा भएर उसैले ब्लड झिकेर सबै गरेर फेरि औषधि दिएर त्यो बच्चै नहुने गरेर गरिदियो।
उहाँले न ब्लड झिक्ने उ गर्ने।
तिनचोटि त त्यसो गरिसक्यो, तिनचोटि बच्चा हुँदा पनि तिनवटा बच्चा नि उसले खसाल्यो।
पुण्य दाइले चाहिँ मलाई
जस्तो चन्दाजीलाई म अलिकति सोध्न चाहेँ, तपाईँहरू अन्तर्जातीय विवाह रहेछ होइन, जात फरक रहेछ, के छ घरमा उहाँले भित्राउनु भएन होला, भित्राउनु भयो अथवा घरतिर समर्थन थिएन अथवा विरोध के थियो त्यो तपाईँहरूको सम्बन्धमा घरले सपोर्ट गरेको थिएन कि कस्तो थियो भन्नु न अलिकति।
मेरो सासू ससुरो पनि भेटेको, जेठा छोरा पनि सबै भेटेको, तर जेठी भन्ने चाहिँ थाहा थिएन, पछि थाहा पाएको छ।
हजुर। ए घरमा भित्रा घरै लगेर राख्नु?
घरमा एक दिन लगेर उ गर्नुभयो, तर एक दिन लगेर मलाई एकदम उ बेलुका लगायो, बिहान झगडा पऱ्यो होइन
उहाँलाई थाङ्नामा सुताइएछ,
हजुर।
घरमा। अब कोठा हजुर झगडा पऱ्यो, त्यसबाट बाहिर अनि मैले अंश मुद्दा गरेँ, त्यतिकै कुरा।
ए त्यही दिनै लगेको दिनै खास केमा झगडा पऱ्यो न्यु के थियो भन्नु त त्यो दिन?
मैले चाहिँ अब त्यही हो, मैले चाहिँ अब मलाई बिहा दर्ता गरिदियो भन्ने कुरामै हो खास।
उसले गर्न नमाने,
तपाईँसँगै चाहिँ जुन कागज छ त्यसमा चाहिँ तपाईँको श्रीमानले चाहिँ बहिनी भनेर पनि लेख्नु भएको छ है।
उसले गर्नु नमाने सबै कुरा छ सर होइन।
त्यो पनि एकचोटि पुण्य सरले पढेर सुनाइदिनुहोस् न।
उहाँले नै श्रीमती भने मेरो बहिनी भनेर भन्नुभएको छ होइन।
त्यहाँनिर छ श्रीमती बहिनी भनेर
श्रीमती बहिनी भनेर लेख्नु भएको छ।
मेरो साउजीहरूले बोल्दा नि यसले चाहिँ साउजीहरूलाई उल्टो नभएको आरोप लाउने होइन सर, त्यस्तो गर्नुभयो उहाँले चाहिँ।
लेख्नु भएको छ।
भद्रकाली मन्दिरमा गएँ, मेरा आमा बुवा सबैलाई
श्रीमती पनि श्रीमती बहिनी
कतिको श्रीमती बहिनी भनेर लेखाएको छ कि कस्तो ठुलो यार, सुब्बा फेरि यार आर्मीको यार,
बोलाएर मैले गएँ। भद्रकाली जाँदाखेरि नि गेटबाट भित्र जानु दिनु भएन उहाँहरूले, भरे दुई टाढो पुलिसहरू बोलाउनु भयो होइन, भित्र जानु
त्यो त्यसको जिन्दगी
त्यसको त्यस्तो के
दिनु भएन उहाँहरूले। त्यसले गर्दा
अहिले चाहिँ तपाईँको श्रीमान भनाउँदो छ, अहिले सम्पर्क सम्बन्ध हुन्छ कि हुँदैन?
मैले चाहिँ यहाँ पुण्य
फोनमा कुराकानी हुन्छ कि हुँदैन?
छैन सर, उहाँले फोन त कतिवटा चेन्ज गरिसक्यो। फोन मैले छ भने फोन गर्दा पनि फोन होल्डमा राखिदिन्छ, कहिले सुन ऊ गरेर
यसो गरौँ न, नम्बर छ भने हामी यहाँ दुधको दुध पानीको पानी छुट्याउने गरी
नम्बर छ भने
नम्बर उसको कतिवटा चेन्ज भइसक्यो सर।
यहीँ म पुण्य गौतमले कुराकानी गर्छु।
एकचोटि फोन नम्बर छ भने कल गरौँ।
हुन्छ। एकचोटि फोन गर्नुहुन्छ नि, फोन नम्बर छ नि तपाईँसँग,
जुन जुन भए पनि
नम्बर तपाईँ कसैको टेलिफोन दिनु होला यहाँ।
मैले यहाँ पुण्य गौतम दाईसँग
तपाईँकोबाट गर्नु
हजुर,
चाहिँ मैले अन्यायलाई न्याय पाउँछु भनेर मैले उहाँ लास्टमा चाहिँ उहाँसँग उ गर्न आएको होइन। मैले अदालतमा पाएन, त्यही भएर मैले यहाँ उ गर्ने।
तपाईँ ढुक्क हुनुहोस्। पुण्य दाईजी कति नम्बर हो?
जेठीले चाहिँ अब यसो भन्छ,
ल साथीहरू, होइन थाहा पाउँदैन होला,
थाहा पाउँदैन,
है, घरबेटीको थाहा भइहाल्छ नि।
तपाईँबाटै गर्नु केही हुन्न।
मेरो अलिकति यो फोन कमजोर छ, लाउड स्पिकर छैन कि।
लाउड स्पिकर हुनु
लाउड स्पिकर भएको एनीबडी एल्स कसैसँग छ मोबाइल?
अन्त त्यो
यो मेरोबाट चाहिँ फोन
म त अहिले
मेरो पनि त्यही हो, त्यही भएर चाहिँ म
नगर्नुहोस्, किनभने उसले मलाई पनि तर्साइरहेको छ।
उहाँलाई पनि टर्चर दिनुभएको
म पनि हामी गएको बेलामा अदालतमा गएको बेलामा के भनेछ भने अदालत ढिली हेर्नु तपाईँ पछाडि हट्नु, नभए होइन भने तपाईँ बिचमा पर्ला भनेर खबरदार गरेछ।
छ।
किनभने चन्दालाई पनि
तपाईँलाई पनि।
यो सबैलाई थर्काउन सक्दैन।
कतिचोटि सँगसँगै आएर मोटरसाइकलले कतिचोटि हान्नलाई खोजिसक्यो,
त्यहाँ वरिपरि सबलाई थाहा छ सर।
कस्ता
हान्ने
तर तपाईँ एउटा
कस्ता
कतिचोटि।
दाइ
सुन्नु
हजुर,
नारीलाई त्यसरी अपमान
न, तपाईँ
अनि फेरि उसको
घृणा
नडराउनु।
सबै हजुर हजुर
छैन,
कस्ता कस्ता अलेक्जेन्डर the great र हिटलरको पतन भएको बेलामा उहाँ केही होइन, अचेल कुराहरू।
होइन सर, हामी डराउनु त पऱ्यो नि अलिकति, किनभने हामी स्वास्नी मान्छे हो, कहिले काहीँ जानुपर्ने
यसो गरौँ न,
तपाईँकैबाट गर्नु न सर।
हुन्छ। किनभने यसको त पैसाको पावरले मात्रै
मेरोबाट गर्छु ल म।
सुन्छ सुन्छ,
उसले सबैलाई किनिरहेको छ, पैसाको पावरले, पैसाको पावर देखाइरहेको छ अहिले सबैले।
ल 98 7।
मैले अदालतमा पहिला हालेको नि होइन, उहाँहरूले नै हाल्नुभएको खास। अनि बालाजीको बसबाट छेउको पुलिसहरूले मलाई त्यहाँ गुरुङनी के गुरुङनी दिदी थियो, उहाँले मलाई धेरै तर्साउने कोसिस
ल मैले गरेँ है साथीहरू,
हुन्छ।
गर्नुभयो उहाँले।
एकछिन।
कसलाई कल गर्दै हुनुहुन्छ स्पष्टता साथ भन्नुहोस् त दर्शकहरूलाई।
म उहाँको श्रीमान जसले
हजुर,
वेद बहादुर।
उहाँलाई बिचल्ली पार्यो वेदबहादुरजीलाई फोन गर्दैछु। ल
गुरुङ गुरुङ हो।
फोन गइरहेको छ होइन सर?
फोन गइरहेको छ एकदम स्पष्ट, फोन उठ्न। हेलो हजुर वेदबहादुरजी नमस्ते, म पुण्य गौतम बोलेँ।
तपाईँको श्रीमती चाहिँ मलाई बिचल्ली पारियो, इन्साफ दिलाइ पाऊँ भनेर यहाँ म कहाँ आउनु भएको छ? उहाँ आउनु भएको छ घिसिङ बहिनी, यथार्थ के हो त?
मेरो रेकर्ड
हजुर,
तपाईँको सिग्नेचर कुरा गर्नु
तर तपाईँको श्रीमती त पुरा निर्डाम छ, मलाई एकदमै ठुलो अन्याय भयो भनेर म कहाँ आइरहनु भएको छ रुँदै कराउँदै। हजुर,
मिडियाले खिचिरहेको छ यतिखेर भन्नु, क्लियर गर्नु।
मिडियाले यति बेला खिचिरहेको, मिडियासँगै
मिडिया छन् भन धेरै।
मिडियाले खिचिरहेको छ भन्नु
छन् भन्नु
लाइभमा
नभन्नु अहिले के भन्नु।
होइन, भनिदिनुपर्छ
हुनुहुन्छ नि भन्नु,
होइन,
भोलि हामीलाई मुद्दा
ल तपाईँको यहाँ श्रीमतीले कुरा गर्ने रे, तपाईँसँग कुरा गर्नुहोस्।
ल तपाईँ चाहिँ अस्ति मलाई के गर्नुभयो किरण? दिनु कसरी
ल भन्नु त।
खिचिरहेको छ भन्नु।
यति बेला खिचिरहेको छ नि भन्नु न,
लाइभमा हुनुहुन्छ तपाईँ भन्नु के, लाइभमा हुनुहुन्छ भन्नु न, भन्नु खुलाउनुपर्छ, फेरि पछि आउँछ।
लाइभमा हुनुहुन्छ नि भन्नु, पछि झ्याउ बनाउँछ कि फेरि।
तपाईँ अहिले लाइभमा हुनुहुन्छ, तपाईँलाई मिडियाले पनि सुनिरहनु भएको छ।
सबै संयम
सयौँ मिडिया छन् भन्ने भन्नु,
हजुर, यहाँ धेरै
धेरै छन् भन्ने भन्नु न,
यहाँ सयौँ छ, सयौँ
मिडियाहरू हुनुहुन्छ, तपाईँले इन्साफ दिलाउनु पर्यो भनेर उहाँ रुँदै कराउँदै म कहाँ आउनु भएको छ, निलाम देखाउनु भएको छ।
सयौँ मिडिया छन् भनिदिनु।
सयौँ मिडिया छन् भन्ने भन्नु न।
भइसक्यो।
होइन, अब सयौँ मिडियाहरू छ, अनुमति भन्दा पनि अहिले तपाईँसँग हामीले अनुमति लिएका छौँ नि त। तपाईँ एउटा देशभक्त, हेर्नुहोस्, म नेपाल प्रहरीको इज्जत गर्छु, देशभक्त वर्दीवाल व्यक्ति तपाईँ होइन, तपाईँले आफ्नो वर्दीको इज्जत गर्नुपर्छ।
भइरहेछ त, जुममा पाइहाल्छ, यहाँ किन
बुममा
यो
हजुरको माग
किरण योभन्दा प्रमाण कस्तो चाहियो भन्नु त, योभन्दा प्रमाण कस्तो चाहियो?
कुनै सर, तपाईँले पटक पटक कुटपिट पनि गर्नुभएको रहेछ, त्यो चाहिँ के हो त? त्यो त नाटक हो भन्ने भन्नु।
यहाँ उहाँले त कुटपिट भयो भन्नुभएको छ।
त्यसै यो मेरो कसले लिने जिम्मा?
हजुर,
तपाईँले पनि सोध्नु नि भयो।
यस्तो हो, तपाईँ निर्दोष हुनुहुन्छ भने तपाईँलाई कसैले केही गर्न सक्दैन, तपाईँ दोषी हुनुहुन्छ भने उम्किन पाउनुहुन्न। दुधको दुध पानीको पानी छुट्टिन्छ। हो, कानुन एबोभ the constitution कोही पनि छैन, कानुनभन्दा माथि।
तपाईँले केही भन्नुभएको?
हो हो, पक्कै
बुम के बुम तल
बोल्नु
केही सोध्नु होला हजुरले,
तपाईँलाई केही सोध्नु मन लागेको सोध्नु।
तपाईँलाई केही सोध्नु मन लागेको छ सोध्नु।
यस्तो हुनु पर्यो उस्तो भन्ने स्पष्ट साथ भन्नु तपाईँहरूले कडा साथ।
तल न्युरेमा।
अब तपाईँले मलाई जिम्मा लिनु पर्यो नि त किरण, कसरी जिम्मा लिने? यत्रो प्रमाण चाहिँ के हो? म मरौँ, म मर्नु? तपाईँलाई अलिकति लाज छैन? मेरो तपाईँले के भन्छ, मेरो हाकिमको त्यत्रो पावर छ भन्छ, तर अदालतमा केही गर्नु सक्दैन। तपाईँले के भन्नु? अनि यो सबुत के नि? कसले लिने? मलाई न्यायाधीशले लिने जिम्मारी, प्रशासनले लिने? कसले लिने किरण यो जिम्मा? मेरो मर्ने त
पुण्य सर।
हजुर, ल अब जति कुरा तन्काए पनि त्यस्तै हुन्छ, आधारभूत कुरा आएको छ र न्यायिक ढङ्गले नै अगाडि जाने हो।
कसले के गर्ने? म मर्नु पऱ्यो नि, बरु मर्छु कि किरण?
तर तपाईँ एउटा कुरा के भने तपाईँले इन्साफ गरिदिनुहोस्, हाम्रो भनाइ त्यति मात्रै हो। म कसैको पक्षमा ढल्किएको कोल्टिएको छैन, न्याय र इन्साफको पक्षमा छु।
उनीहरूले नै हो पैसा खुवाउँछ सबैलाई,
तपाईँले न्याय गर्नुहोला। म अदालतभन्दा ठुलो छैन, एबोभ the constitution कोही पनि छैन र न्याय कानुन भनेको
उसको त पावर छ। मैले हेयर कट पनि यत्रो कागज देखाइसक्यो होइन, तर अरू चाहिँ फोटोको भरले हुने त म त कुनै सेलिब्रिटी होइन नि त फोटो खिच्नलाई।
फोन काट्यो।
यत्रो
फोन काट्नुभयो। हजुर, के बुझ्नुभयो त पुण्य सर तपाईँले उहाँको यो भनाइबाट चाहिँ?
मैले हेरकरण पनि देखाइसकेँ हो नि, हजुर पनि जानुभएको थियो नि,
होइन, अब अलिकति म कुरा राखौँ। उहाँको आशय तपाईँहरू अलिक टाढा हुनाले धेरै सुन्नु भएन, भरे बुमबाट बुझ्नुहुन्छ। उहाँले पनि आफ्नो कुरा राख्ने मौका पाउनुभयो नि त मिडिया सामु, किनभने हामी कसैको तराजु, न्यायको तराजु कतै ढल्किँदैन, कोल्टिँदैन।
म पनि अगाडि आउनु पऱ्यो नि त। अनि
उहाँले त्योभन्दा ठुलो अदालत तपाईँ जान सक्नुहुन्छ भनेर च्यालेन्ज गर्नुभयो, एउटा कुरो।
अझ भिडियो कल पनि छ
एकछिन। दोस्रो कुरो उहाँले के भन्नुभयो भने तपाईँहरूले जसरी त्यहाँबाट कल गर्नुभयो के त्यो मिल्छ त भन्नुभयो। मैले भने तपाईँलाई जानकारी गराएर नै कल गरेको भने, र उहाँको कुरो चाहिँ एकदम जिद्दीपूर्ण छ, ढिट छ। र उहाँले मैले त फैसला पाइसकेँ, जिल्ला अदालत र पुनरावेदन अहिले हाइकोर्ट भन्छ, त्यहाँबाट इन्साफ भइसकेको छ, मैले जितिसकेको छु भन्ने खालको ढिपी गर्नुभयो। तर एउटा कुरा म उहाँलाई भन्न चाहन्छु, जनताको अदालत पनि छ। यो चेलीको आँसु त्यत्तिकै झरेको छैन, यो आँसुले पोल्ला। र उहाँले पनि आफ्नो कुराहरू राख्नु भएको छ। अब यस्तोमा के हुन्छ भने तर्कले तर्कलाई पेल्ने कुरो गरे हुन्छ, मान्छेले लिडी ढिपी गरे हुन्छ। त्यसलाई उहाँले गरेको तर्कलाई एक हिसाबले भन्नुपर्दा बहिनीले आफ्नो कुरा राखिसक्नु हो नि, यहाँ त सत्य तथ्य सबै आइसक्यो।
मेरो सबै यहाँ सबुतै छ नि, बोल्नुभन्दा नि होइन,
हजुर
हजुर,
सबुत सबै छ सर। अनि यो
ठिकै छ चन्दाजी, अब हामी एकदम कार्यक्रमको अन्त्यमा आइसकेका छौँ।
हजुर
अब तपाईँ चाहिँ कसरी तपाईँलाई न्याय होस् भन्ने चाहनुहुन्छ, श्रीमानबाट के चाहनुहुन्छ, कसरी यो समस्या सुल्टोस् भन्ने चाहनुहुन्छ?
म त अहिले नि म त्यही भन्छु, उहाँले म त अहिले पनि चाहिन्छ उहाँ आओस्, मलाई मिलाएर राखोस्, म त्यही भन्न चाहन्छु। मेरो अपरेसन त्यत्रो भइसक्यो, अझै पनि मेरो गाह्रो छ,
साथीहरूलाई एउटा म नजिर तेर्साउन चाहन्छु। माला शाहजीको विषयमा यति धेरै लफडा भयो, त्यसका सहायक प्रकरणहरू पनि तपाईँलाई थाहा छ। हामीमाथि एट्याकसम्म भयो, के के भयो, के के भयो, 3 महिना तन्क्यो, अन्ततोगत्वा हिरासतमा पनि पसे चेलीहरू।
अहिले पनि केही भएको छैन। उहाँ आओस्
तर आज तपाईँलाई एउटा सुखद खबर सुनाउँछु, माला शाहजीलाई उहाँको श्रीमान जर्नेलले अहिले वरण गरेर आफ्नो पत्नीको रूपमा स्वीकारिसक्नु भएको छ।
ए ल, खुसीको खबर हो ल।
यो हो सफलता, होइन?
खुसी खबर यार यो चाहिँ हो
हो, यो हामी सबैको
त्यसकारण यो खुसीको खबर पनि म तपाईँलाई सेयर
हो
योगदान थियो यसमा, होइन?
गर्न चाहन्छु र उहाँले पनि इन्साफ त पाएरै छोड्नुहुन्छ।
भनेपछि आएर मिलेर बसोस् अथवा मिलाएर
मिल्नु राम्रो
सहीसँग
राखोस् भन्ने चाहनुहुन्छ,
हो,
मिलाएर राखोस्,
होइन?
होइन?
म त्यही भन्न चाहन्छु।
उहाँको चाहना नै मिल्ने छ।
मेरो शरीरबाट मेरो यत्रो यत्रो रोगी भइसक्यो, मेरो यत्रो ज्यानो भइसक्यो होइन, सहीसँग मिलाएर राखोस्, त्योभन्दा अरू केही छैन।
हस् हस् दिदी, के भन्नुहुन्छ तपाईँ पनि उहाँको जस्तो तपाईँले पनि आफ्नो घरमा राखिसकेपछि केही कुराहरू त थाहा छ, जहाँ भए
मेरो सबैभन्दा सबुत पनि छ होइन।
थाहा छ
पनि आफ्नो सत्यताको बारेमा बोल्न तपाईँ हिचकिचाउनुहुन्न, होइन त?
हजुर, म त बोल्ने ठाउँमा त बोलिदिन्छु।
हजुर, तपाईँले जे देख्नु भएको छ त्यो स्पष्ट साथ राख्नुहुन्छ।
मैले आफूले देखेको र सबै त भन्नै पर्छ मैले, किनभने न्याय पाउनु पर्यो नि। एकलटै दुःख पाइसक्यो, त्यत्रो भइसक्यो, एक एक डेढ डेढ वर्ष भइसक्यो छोडेर गएको।
अहिले 1.5 वर्ष भयो ठ्याक्कै आउनु।
फोन गर्यो, नम्बर थाहा पायो कि चेन्ज गरिदिन्छ नम्बर, फेरि अर्कोबाट नम्बर कहाँ कहाँबाट फेला पाउँछ, त्यसबाट फोन गर्छ, फेरि
यो पनि चेन्ज हुने होला,
हस्,
नम्बर
अब चाहिँ अरूलाई
तपाईँको यो
चेन्ज गरिदिन्छ।
छोडिरहने, उसको साथीको बुढीलाई
महानतालाई हामी एकदमै सम्मान गर्छौँ। एउटा चेलीको लागि तपाईँ पनि चेली हुनुहुन्छ, तपाईँले सपोर्ट गरिरहनु भएको छ र चन्दाजीले न्याय पाओस् र हामी पनि तपाईँको न्यायको लागि अन्तिमसम्म
घरबेटी नै आइदियो।
उसको
हाम्रो तर्फबाट के गर्न सकिन्छ त्यो योगदान दिनेछौँ। तपाईँहरू तिनैजनालाई धन्यवाद है त।
हजुर, म फेरि यो पनि भन्न चाहन्छु कि हामीले यहाँ डेरामा बहिनीलाई राखेका छौँ। यो हामी उस श्रीमान भएर उसले चिन्ता लिने कि हामीले चिन्ता लिने?
हजुर,
ऊ कहिले 10 बजीसम्म उठ्दैन, सन्चो हुँदैन, कहिले काहीँ सन्चो हुँदैन, उठ्दैन।
गाह्रो हुन्छ।
हामी झुनेर मऱ्यो कि विष खायो कि हामीलाई चिन्ता हुन्छ नि। के भने हामी थला पर्छ नि त, हामी पर्छ जेलमा केही भयो भने। उसले सोच्ने कि हामीले सोच्ने? ऊ श्रीमान भएर उसले सोच्ने कि हामीले सोचिराख्ने? उसको
त्यहाँको मान्छेहरू
एउटा
मौका
सबलाई थाहा, त्यहाँको
समस्या चाहिँ मैले के देखेँ भने
सबैले थाहा छ, उसको मर्का
मान्छे वरिपरि सबलाई थाहा छ।
उहाँ डिप्रेसनमा पर्ने खतरा भयो
डिप्रेसनमा पनि परिसक्यो,
मेरो बेला बेलामा बोल्दा बोल्दा
र
केही होला भन्ने डर मलाई।
हरेस चरेस दुवै नखानु, मर्ने कुरा नसोच्नुहोस्, अमूल्य
अनि
हस् हस्
एक बारको जुनीमा बाँचेर केही गर्नुपर्छ।
मेरो बच्चा भए बच्चाले त पाल्थेँ नि, बुढा
र
कमसेकम बच्चाले त
छैन, मेरो बच्चा नि छैन।
तपाईँको श्रीमानले यो कुरा बुझ्नुहुन्छ र म उहाँलाई पनि के भन्छु भने तपाईँपट्टि पनि होइन, उहाँपट्टि पनि होइन, कसैको विरुद्ध पनि
पाल्छ,
छैन सर।
म
होइन, म सत्य र
कसैको पनि न्यायतिर
सहीसँग मिलाएर आएको
न्यायको पक्षमा छु,
हो,
हस्, यहाँ तिनैजनालाई धेरै धेरै
तपाईँलाई न्याय मिल्छ।
सत्यतिर हो हामी
धन्यवाद।
ल,
परेको।
हस्।
हस्।
र पुण्य गौतम तपाईँको न्यायको साथमा छ।
सरले चाहिँ एउटा न्याय दिनु।